हामी चाहिँ लाग्यो आज चाहिँ धरहरा चढ्नु पर्नेछ। टोलीलाई धरहरा चढाउँ भने खै नास्ता खाने 3 दिन लाउँछ। र पनि मेसो आउँदैछ, टोटो चाहिँ आइसक्यो। फेरि यो धरहरा चढ्नु चाहिँ हामीलाई कति पनि छैन नि त, 2 मिनट, 2 मिनट पनि लाग्दैन, मजाले कुदेर गयो भने 50-60 सेकेन्ड हो। नजिकै बसेका छौँ हामी। यो सुन्धाराको आसपास चाहिँ होटलै होटल मात्रै छ। हामी आउँदा चाहिँ प्रायः यही सुन्धारामा बस्ने गर्छौँ। यो सबै होटल एरिया हो। यो चाहिँ पुरानो धरहरा है। यो पुरानो धरहरा चाहिँ अहिले संरक्षणमा मात्रै रहेको छ। अब हामी चाहिँ यो ठुलो धरहरा, नयाँ धरहरा चढ्नलाई चाहिँ तयारी भएको छ। हो त, माटोको हो नि। यहाँ चढ्न हामी जाँदैछौँ। दाजुभाइ, राई, म, कोशी प्रदेशको टिम चाहिँ आज धरहरा चढ्दैछ है त। म यो नयाँ धरहरा चाहिँ चढेको छुइनँ, अनि फेरि यो पुरानो चाहिँ दुईचोटिसम्म चढेको छु। त्यो त माटोको हो नि त, त्यही भएर पनि थामेन। यो चाहिँ यसले चाहिँ थाम्थ्यो, भूकम्प थाम्थ्यो होला यसले चाहिँ। यो त खतरै बनाएको छ है। ल, मैले चाहिँ टिकट लिइसकेको छु 8 जनाको। ट्याक्क। बब्बाल बनाएको रहेछ, बब्बाल। ल, छिरिसक्यो हामी चाहिँ। दामी।
निस्किसक्यो, अरे भरे बेलुका नि एकचोटि आउँ भनेको।
अनि यो छाप हानिसकेपछि सकिहाल्यो नि अनि।
बाहिर गए सकिहाल्यो।
बोको बोको।
यही गरेर समस्या हुन्छ।
तिनवटा भयो नि पैसा चाहिँ दर तिरिरहेको छ नि त। खालि गोजीको पैसा गइरहेछ नि हौ, गोजीको। 1500 दियो भने 100 आफ्नै जान्छ। यहाँ त त्यस्तो भयो त। यो त कस्तो 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22वटा धारा। ओ साथी हो, त्यो यो अहिले हामी यो टुरिज्म यात्रामा छौँ कि, यो हामी अवलोकन गर्न यहाँ चाहिँ आँखालाई चाहिँ एउटा आनन्द दिनलाई हामी यहाँ आएका छौँ। भलिबलको कुरा अहिले छोड्यो साथी हो। तिमीले बनाएको तल्लोपट्टि छ त, उतापट्टि चाहिँ हो।
लिफ्ट छ?
हँ? किन चाहियो लिफ्ट? लिफ्ट चाहिने भयो किन अनि यो ऊ चाहिँ खुड्किला बनाउनु हौ? हँ? एकताल ऊ खाम्बा गाडेर अनि माथि सरेर जाने बनाउनु भइहाल्यो नि।
यो चाहिँ भूकम्प प्रति के यसलाई के प्रतिरोधात्मक
सुपर मार्केटहरू होला नि उँधो, त्यहाँ छिर्दा नि टिकट काट्नुपर्छ कि क्या हो? अरे अरे राजकुमार, राजकुमारले दियो त एक त अनि एक लाइन त फेरि गर त भाइ, छिर्ने बेलामा।
वैशाख 12 त खासै टाढो गएको छैन।
त्यो राम्रो छ नि होइन? ल ठिक छ यार।
पाइयो, पाइयो, धरारे चढ्न पाइयो।
हामी चाहिँ
छ नि, लिफ्ट छ।
ए राजकुमार भाइ, लिफ्टबाट जाऊ तिमी। अहिले लिफ्ट खोज्दै थियौ नि, किन नआउनु र? छ, छ, हो त्यहाँबाट जाऊ, हो त्यहाँबाट जाऊ।
हिँड्दै जाउँ न, कस्तो पागलहरू। चढ्ने भए त म त कता कुदेर चढिहाल्थेँ नि।
म त्यही भन्दैछु।
काठमाडौँ
प्लटोमा काले धरहरा।
आउन कान्छी ए चुम्मा गर न।
खालि त्यस्तो।
सुसन दाइ? रमाइलो भइरहेछ।
आमामा, पिरो पिलर हो नि, राम्रो बनाएको रहेछ।
तर दाइ उयो पनि नि, त्यो टावर पनि नि खत्रै रहेछ छेउबाट। म चाहिँ गएको थिइनँ क्या, बब्बालै रहेछ क्या।
राम्रो छ नि, पैसा पनि त टन्नै हो नि त।
त्यो त
राजकुमार कस्तो देखियो त?
दाजु छ्यामछुम देखियो, छ्यामछुम।
राम्रो देखियो? ल ठिक छ। आमा खतरा देखिँदो रहेछ नि होइन?
तपाईँलाई पनि देखाउँछु ल अन्त।
ल ल भाइ,
हेलो दाइ, धरहरा कस्तो देखिरहेछ?
हेलो हेलो। धरहरा होइन, उता चाहिँ भन न, उता चाहिँ राम्रो देखिरहेछ नि।
ए
धरहरा भन्दा पनि यो त अब धरहरा भइहाल्यो।
ला, यस गोलो झ्यालमा टाउको नछिराख्नु होला।
टाउको त छिरेको
हस् ल, कन्टिन्यू मेरो दाजु।
डेन्जर छ, डेन्जर छ। कति कति तल अरे?
हामी
फ्लोर नम्बर 8 फ्लोर। अब 1 छ अझै, 9 आइसक्यो, अझै माथि छ त हौ भाइ।
मुस्कान दाईको भ्लगमा सबैजनालाई स्वागत छ। दाइ,
हजुर,
यसो मोनिटरले काम गरिरह,
कसरी भाइ
मोनिटरले काम गरिरह।
गरिरहेछ नि,
यसको नाम मोनिटरै हो कि?
खै के केटाहरू।
पसिनै छुटेछ दाइलाई। भाउजूलाई लास्टै माया गर्नुहुने रहेछ दाइ यार तपाईँले।
ओफ,
पुरै नाकको डिलडिलमा दामी पसिना आइरहेछ दाइको नाकको डिलमा। यसको मतलब दाइले भाउजूलाई लास्टै माया गर्नुहुन्छ। सबैजना अहिले चाहिँ कता छिर्नुभयो त नि उहाँहरू?
कहाँ गयो केटाहरू? होइन अझै माथि पो रहेछ त।
आहा, भूकम्प चाहिँ नआइज है भगवान्, प्लिज।
भूकम्पलाई सम्झिरहेछौ?
म त चर्को डर लाग्छ नि हौ।
त्यो बेला चाहिँ कतिजना पो यहाँ बित्यो?
खै टन्नै नि
21-22 जना हो क्या हो? यस्तो धेरै अट्ने क्षमताको थिएन नि त्यहाँ त।
त्यस्तै त्यस्तै।
तर
त्यो त अनि के उयसको मात्रै थियो।
गुटखा खाएर नथुक्नु रे, अब गुटखै खाइँदैन के थुक्नु र?
ल कुर्ता नखाने टोली। आमा कति दाइ 13 तल आइसक्यो त नि।
अहिले भरे चाहिँ यस्तो यस्तो डुलौँ न, अहिले चाहिँ स्ट्रेट स्ट्रेट जाउँ कि, अहिले भरे चाहिँ यस्तो यस्तो घुमौँ न। तर घुम्ने ठाउँै छैन जस्तो छ
घुम्दै घुम्दै जाने छैन नि दाइ।
यो पनि नि भाइ। यस्तो घुम्ने खालको यहाँ मान्छे यता निस्किने खालको हुनुपर्थ्यो क्या भाइ,
हुनु पर्थ्यो।
अनि चाहिँ मजा आउँछ। ओ साथी हो, ए ल ल ल ल ल ल, सरसफाइ गर्दै हुनुहुन्छ?
ल्या
एक्लैले त अनि यो त धेरै दिन लाग्दैन। यो तपाईँले
अब कति तल छ? अब कति तल?
आमै अझै पो साथ यो त अनि तपाईँलाई दिउँसोभरि लाग्छ होला नि एकजनालाई त अनि। आमा
ए पसिनै पसिना हुने पऱ्यो नि त। मात्रै 4 तला छ है। अब हामी फ्लोर 17 फ्लोरमा आइसक्यौँ।
पहाडमा हिँड्दा पहाडमा भन्दा साह्रो छ अरे हिँड्न। ए होइन, माथि पनि हुनुहुँदो रहेछ नि त दुई तिनजना। कता पो गयो केटाहरू?
अब हामी कति तलामा आइपुग्यो अहिले?
हामी चाहिँ अन्तिम 19
19 19देखि 19।
लिफ्ट यता यता लिफ्टबाट आउँदा पनि हुने रहेछ।
आयो दाइ कता हराउनु भयो?
लिफ्ट यहाँ 19 माथि होइन, 19 फ्लोर।
हजुर 20 ट्याक्कै हामी आइसक्यो।
ल अब सर हामी चाहिँ शिखरमा छौँ है, शिखरमा।
अब धरहराको शिखरमा हामी आइपुगिसक्यो। यहाँ एकदमै घुइँचो लागेको छ। आम्मा पितृकी
यता पनि ध्यान दिनु होला, पकेटमारदेखि सावधान।
नगरौँ न, नगरौँ यसो साथीभाइ, सुध्रिउँ न। आहा
आमामा राजकुमार भाइ हेर न, मुटु च्यु च्यु हुन्छ त मेरो त, मलाई त डर लाग्छ यस्तोमा त। हेर त अनि यस्तोमा अहिले ठ्याक्कै अनि भुइँचा लगायो भने त
दाजु गर्लफ्रेन्डले धोका दियो भने त हाम फाल्थ्यो होला कोही कोही त।
सुई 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 हुन्छ त अनि।
स्माइल हाई। हजुर हजुर, सन्चै हुनुहुन्छ?
ठिक छ।
मुस्कान खुदाङ लिम्बूको भ्लगमा हामी पनि आइयो है दाइ।
अरे
तर मलाई चाहिँ कट गरेर लाउँदा यो भ्लग आउँदाखेरि
हेलो,
त्यो नगरौँ।
मुस्कान दाईको भ्लगमा स्वागत छ तपाईँहरूलाई।
कसरी
नघुमाऊ,
कोही कुन हो?
हजुरलाई पनि स्वागत छ। हजुरलाई कस्तो फिल भइरहेको छ धरहरा चढ्दा?
ऊ त्यो
डर लागिरहेछ भुइँचालो कति आउने होइन भनेर।
आयो भने तिमीलाई बोकेर
हिल्टन होटल हो त्यो? होइन अब
No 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 no,
कता नआउनु, कन्फर्म हो।
कन्फर्म हो?
fighter parachute.
आगो लागेर त के कालो न कालो थियो त यताको साइड।
ओ
अहिले चाहिँ त्यो चालु छैन?
मुस्कान दाई गएर कता बोल्दै हुनुहुन्छ त नि?
ए हो, कसको हो त्यो हिल्टन होटल?
आमामामामा। हेलो हेलो, परदेशको कोच दिनेश राईज्यू, ह्यान्डसम ह्यान्डसम देख्नु भएको छ।
ए त्यही पो हो। अहिले टिकटक बनाउनु पर्छ नि।
आमामा दाई कसम यार, बबालै आइरहेछ।
तिमीले बनाउने हो क्या?
यसलाई थोरै कट गरेर अरू तपाईँको भिडियोहरू बनाउनु छ होला टिकटकमा हाल्ने खालको बबाल बबाल आइरहेछ।
हो दृश्य त है, राजधानी हो नि त, जे भए पनि। हिल्टन होटल त यो पो रहेछ त। ऊ त्यो अग्लो अस्ति ऊ भएको क्या जेन्जीले,
फेरि बनिसक्यो त्यो, अहिले उयो भइसक्यो।
त्यो माथिको ऊ होइन, स्वयम्भू होइन त्यो?
हो
बौद्ध कहाँ पऱ्यो भाइ?
यता हो,
त्यो चन्द्रगिरी हिल भनेको कता?
हिँड्नु सर,
पुरानो धरहरा चाहिँ यसरी यस्तो देखिँदो रहेछ माथिबाट चाहिँ।
आउनुहोस्।
हेर त यत्रो यत्रो माथि हो।
ल यहाँको अवलोकन भइरहेछ,
बबाल बबाल। हजुर हेर्नु त,
हेर्नु न, बबाल देखिरहेछ, बबाल देखिन्छ।
कोशी प्रदेश पछाडि छ,
65 63मा आएर हामी हेर्नेहरूलाई चाहिँ सिकाउँछ।
अनि तिमी त्यो अग्लो कि अग्लो भन्दाखेरि त यो अग्लो हो नि त, त्यो त हुन्छ थियो नि त।
पछाडितिर आउनु भएको छ। मुस्कान दाई
के
फोटो खिचौँ न।
ल अब राजकुमार हामी जाउँ ल।
अब ट्याक्क लाएर हामी सुई जाइन्छ।
अब झर्नुपर्छ, लिफ्टबाट झर्नु क्या हो?
नो नो दाई,
अहिले हिँड्दै आइयो अनि अब कति हिँड्नु,
लिफ्टमा गयो भने गाडी चढे जस्तो हुन्छ, रिङ्गाटो चल्छ, रिङ्गाटो
चलोस् एकचोटि चाहिँ झरौँ, निकै माथिबाट झरिन्छ त, हाम फाले जस्तै त हो नि। अनि अब हामी हाम फाल्दैछौँ क्या, त्यो मानेमा त्यो चाहिँ सोचेर नि त ट्याक्कसँगले झर्ने हो क्या।
होइन
हो, हिँडेर त कति जानु त, अब त भइसक्यो त, छिटो न, खतरा छ त अनि के हो खतरा?
खतरा यहीँ भित्र हो।
होइन, तपाईँहरूभन्दा छिटो आइपुग्छु म।
आउन आउन भाइ,
आइसक्यो नि त, दुईमा आइसक्यो।
होइन परेछ खोलिसक्यो है। आहा प्याक रहेछ नि त, फुल प्याक।
5-6 जना मात्रै चढ्नु भनेर चाहिँ अलिक बढी नै चढ्नु भयो
सरी आएको देख्थ्यो नि त अनि। पुरानो यो चाहिँ पुरानो धरहरा यस्तो छ। आज चाहिँ हाम्रो गेम छैन नि त, आएको छैन राजकुमार? दा गइसक्यो कि निकै माथि हो हुनु चाहिँ, टोपी झर्छ। अनि फुर्सदको समयमा चाहिँ यसो धरहरा डोलिदेऊ न त भनेर च्याट्टसँगले डुलिसकेको। अब एकछिनमा रुम गएर खाना खाने हो। आज हाम्रो काम चाहिँ घुमघाममै व्यस्त हुनेछौँ, साथीभाइ भेटघाट प्लस घुमघाम। राजकुमार आएको छैन? खोइ राजकुमार, छिटो आउँछु भन्थ्यो त अनि। लिफ्ट होइन नि, अस्ति भएको नि अब त्यो वाच टाइम पो भन्नु। ल अब तल झरिसक्यो पनि है, तर तल झरेर हामी चाहिँ लगभग लगभग लागिसक्यौँ।
टाइम चाहिँ निकै हुनुपर्दो रहेछ।
खानासाना च्याट्ट खाने अनि चाहिँ आराम गरेर जस्तो गर्ने, अनि फेरि गइहाल्ने। बबाल छ बबाल छ। पहिला यहाँ चाहिँ मोमोहरू बेची हिँड्ने ठाउँ पर पर पुगेर खाइहिँड्थ्यौँ हामी। पनि ट्याक्क झर्कै भइसकेको छ। यहाँ पनि मजाले पानी झरिरहेको छ, यता पानी झर्ने स्टार्ट भइसकेको छ, बस्ने ठाउँहरू टन्नै छ, यहाँ पनि पानी छ। यहाँ सनलाइट दिने ठाउँ पनि छ, बनाइरहेको छ होइन, तर बसेर फोटो खिचिरहेको छ।
रमाइलो धरहरा डेकोरेसन बबाल बनाएको रहेछ। त्यहाँ पनि बस्नु है, दामी बनाएको छ नि।
राम्रो बनाएको रहेछ।
अब यो साललाई चाहिँ लगभग धरहरा चढिसक्यो। जाउँ।
अब नयाँ घर आएर चढेको नि अब खेलाडीहरू पुरानोमा त चढेको नयाँ चढेको। ल ल ल
कता गएको छ?
ए निस्किने बाटो चाहिँ
हामी चाहिँ नयाँ मान्छे हो नि त, यो निस्किने बाटोबाट फर्किन्छ अरे। अब यता पस्ने बाटोबाट चाहिँ पसिएछ नि त,
ओ साथीहरू नेपाली भाषा पढौँ न यार, नेपाली भाषा हामी त झुक्यौँ नि त। निस्किने बाटोतिर आइएछ, यहाँ निस्किने अर्कै रहेछ यार।
पढेको छैनौ नि, होइन पढेको छैनौ त नि, नपढेर हो।
त्यही त गाह्रो दिनु पऱ्यो अनि अघिसम्म त म पढ्दै थिएँ त फेरि। यता हो र फेरि। ए हो, हाम्रो टोली अघि नै झुक्यो। यता यता जाँदा
ऊ परबाट निस्किने रहेछ,
हो त भाइ।
बवाल छ नि त होइन। राजकुमार भाइ तिम्रो क्यामेरा उता झरेछ हौ, क्यामेरा। आज बिहानलाई पनि मजाले घुम्यो है। बाहिर जाने बाटो हो त्यहाँ। यो त उ नि हो नि,
पोखरी
सुनधारा भनेको यही त हो नि हौ,
सुनधारा भने यो हो, नामै सुनधारा, सुनै सुनको धारा होला होइन?
यही हो नि। सुनधारा यो
त्यो धारा सुनको भ्लग बनाउनु नि त यो भनेर सुनको धारा भनेर। खोइ त भ्लग।
भनिसकेको छु नि लीला भाइले उ गरेर सुनधारा एकदम संरक्षण गरेर आएछ नि त्यो चाहिँ,
ए अलिकति सुन संरक्षण अलिक भएन यो हेरौँ नि, यो अलिक बचपनमा डिजाइनमा गर्नुपर्ने हुन्छ कि मन्त्री पनि हुन्छ
होइन पुरानोलाई नै उ गरे हो नि।
कि मन्त्री हामी भन्नुपर्ने हो।
यो ढुङ्गा यो उनी हो पहिलाको, यो पुर्खाहरूले लगाएको हो क्या यो।
त्यो ढुङ्गा काटेर यहाँ ट्याप ट्याप लगाएर
सबै काटेर यो पुर्खाले बनाएको नि यो। त्यो भत्केन भने चाहिँ नबनाउने नि खालको हो नि त यो, खास बनाइहाल्यो नि त्यही खालको संरक्षण गरेर आएको छ। हाम्रो राजकुमार एक्लै एक्लै के खोज्छ पर,
गर्दा पनि त एक्लै हो है।
एक्लै अरू मान्दैन,
सकिन्छ।
केही गरी मान्दैन राजकुमार। गर्दैछ ल है त। ल आजको भ्लग चाहिँ ट्याक्क सक्यो है।